दर्शकवृन्द देख्न सक्नुहुन्छ वृद्ध व्यक्ति, वृद्ध बुवा हुनुहुन्छ, उहाँले आफ्नो श्रीमतीलाई खाना खुवाउँदै हुनुहुन्छ।
खानु छैन सरकार, नुन तेल छैन, नुन तेल छैन, नुन तेल छैन, खानु छैन।
हजुर, नुन तेल छैन है? ओहो, हजुर, तपाईँले खाना खुवाइदिने तपाईँले नै हो?
हजुर,
आमा आफैले खाना
कहाँ छ छैन।
सक्नुहुन्न है? दिशा पिसाब तपाईँ आफैले हेरिदिनुहुन्छ?
यही हो।
ए,
म सरकार
दिशा पिसाब पनि घरभित्रै गर्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। र आदरणीय दर्शकवृन्द, यति दर्दनाक अवस्था, यति दुःखद अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो छाप्रो घर त के भन्ने, घर लडेको छ भुइँचालोले, हेर्न सक्नुहुन्छ। र सरकारले पैसा पनि किस्ता दिएको थियो क्यारे, अब उहाँहरूको घर कसरी बनेको छैन, यता बन्ने क्रममा देखिन्छ, तर यो समय महिनौदेखि चाहिँ यो बनेको छैन। र यतापट्टि देख्न सक्नुहुन्छ वृद्ध बा आमाहरू बस्नुहुन्छ दुईजना। र यो गाउँ तपाईँले विभिन्न सामाजिक सञ्जालमा भाइरल हुनुभएका हेमराज भुजेल, जो मुखले मादल बजाएर भनौँ अनि गीत गाएर नाचेर उहाँको छुट्टै कला छ, उहाँकै छिमेकी हुनुहुन्छ बुढा बा आमाहरू हामीले देखिरहेका छौँ। आमा प्यारालाइसिसले थला पर्नु भएको छ, उहाँको श्रीमती वृद्ध हुनुहुन्छ।
अब छैन, खानु छैन।
बुवा, के हो तपाईँको नाम?
मेरो सोमबहादुर।
सोमबहादुर?
सोमबहादुर।
सोमबहादुर भुजेल।
भुजेल।
ए, आमा नमस्ते। हजुर आमा बोल्न सक्नुहुन्छ त?
सोमबहादुर भुजेल।
आमा नमस्ते, बोल्न सक्नुहुन्छ?
हो, आमालाई के भएको बुवा?
कहिलेदेखि यस्तो भएको हजुरलाई?
ए आमा बोल्न सक्नुहुन्छ? के हो आमाको नाम के हो?
मेरो सोमबहादुर।
सोमबहादुर। ठिक छ, ठिक छ, पर्दैन।
मनिसारा भुजेल।
मनिसारा भुजेल। ए, अनि बुवा तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो तपाईँ? कति सालको जन्म तपाईँको?
100 सालमा जन्मेको कि?
100 सालमा जन्मेको।
77 वर्ष। 77 वर्ष।
ए, 77 वर्ष। ए, 77। आमा चाहिँ कति वर्ष हुनुभयो थाहा छ? आमा 70 है बिचरा। अनि यो बिजोग स्थिति आदरणीय दर्शकवृन्द हामीले तपाईँलाई देखाइरहेका छौँ। उहाँहरूको न मोबाइल नम्बर, न ब्याङ्क खाता, न केही न केही छ। यहाँहरूले हामी उहाँहरूको कुरा हामी सुनिरहेका छौँ। के छ त बुवा, के पकाएर खुवाउनुहुन्छ? त्यो कसले पकाएको थियो? म्याडम नमस्ते। हजुर तपाईँको नाम चाहिँ?
नमस्ते। मेरो नाम लाली भुजेल।
हजुर लाली भुजेल।
हजुर।
यो बुवा आमाको जुन हामीले हेऱ्यौँ होइन, के हो खास यो स्थिति के हो उहाँहरूको?
हजुर, के हो भने
हजुर
2-3 वर्षमा नि बढी भइसक्यो, आमाको कारण त्यस्तै छ।
हजुर।
अनि बुवा नि अलिकति कमजोरी हुनुहुन्छ।
आमालाई के भएको रहेछ?
आमालाई के अरे त्यही के प्यारालिसिसले।
ए, प्यारालाइसिस है। हजुर।
अनि उसको चाहिँ बुवा मात्रै हुनुहुन्छ अहिले। अनि बुवा हुनुहुन्छ, अनि उसको छोराछोरी अन्तै जानुभएको छ।
हजुर।
अनि सहारा दिने चाहिँ मान्छे छैन कि।
बुवा मम्मीको छोराछोरी कतिजना?
जम्मा दुईटा।
ए,
एउटा नानी एउटा बाबु। अनि बिहे गरेर जानुभयो सबै।
सबै बिहे भइसक्यो।
अहिले अनि उनीहरू मात्रै छ।
उसको छोरी ज्वाइँले हेर्दैनन्?
अह, अहिलेसम्म देखेको छैन।
मुख्य कुरो त छोराले हेर्नु पर्यो। छोराले बिहे गरिसक्नु भएको छ?
बिहे गरेर पनि अहिलेसम्म खै देखेको छैन के अरे हामीले सके त।
यहाँ आउनुभएको छैन? उहाँहरू यहीँ बस्नुहुन्छ पहिलेदेखि? ए, घरमा खानेकुरा केही रहन्छ है?
छैन बिचरा, के गर्छ र यस्तो बुढो मान्छेले।
घर त रहन्छ त?
छैन त नि।
कहिले लडेछ यो घर?
लडेको होइन, भूकम्पले दिएको थियो।
हजुर। ए अँ,
यो पुरानो भत्काएर नयाँ सुरु हुँदैछ।
नयाँ बनाउनु पर्ने? कसले बनाउँछ त अब?
अब भूकम्पले दिएछ के अरे, ठेकेदारहरूले बनाउने होला नि। यहाँ आधी बनाएर राखेको छ के अरे।
ए, अगाडि बनाउने काम भइरहेको छ होइन? ए, अहिले यस्तो बिजोकमा बस्नुहुँदो रहेछ होइन? ए, उसको छोराले हेल्प गर्ने त्यस्तो केही गर्नुहुन्न? त्यही थाहा पाउनु भएको छैन।
अहिलेसम्म छैन होला।
आउन पनि आउनुहुन्न है यहाँ?
आउँदैन।
ए, के गर्नुहुन्छ उहाँहरूले? आमालाई के कस्तो भएको, बुवाले कतिको हेल्प गर्नुहुन्छ, के देख्नुहुन्छ तपाईँले नजिकै?
बुवाले के गर्नुहुन्छ र बिचरा है, बेलामा खाना पकाएर दिने, खान सक्दैन, खुवाइदिने त्यति नै हो।
ए आमा उठ्न सक्नुहुन्न?
बिचरा कोर्न पर्यो, खान पर्यो, सक्दैन, यतिकै हो।
ए अनि कसरी टोयलेटमा कसरी आमालाई कसरी के गर्नु?
बुवाले गर्नुहुन्छ सबै।
ए है, उहाँ आफैले। ए चामल कसरी किन्नुभयो त? के पैसाले किन्नुभयो तपाईँले?
के पाइँदैन यसो दिएको यसो मित्र भयो किन्न ए दिएर गाउँघर दिएर
तपाईँको वृद्ध भत्ता आउँछ? आमाको वृद्ध भत्ता आउँदैन रे होइन? उहाँहरूको वृद्ध भत्ता पनि आउँदैन। किन आउँदैन आमाको? 70 वर्ष हुनुभयो आमा,
मलाई दिइरहेको
कति वर्ष पुग्नु भएको भन्दा?
तपाईँको किन नबनेको त? वृद्ध भत्ता किन नपाएको तपाईँले?
मुख चाटो
तपाईँ 70 हुनुभएको छैन?
हजुर, मलाई
तिन भयो सरकार
यो बिजोग देख्न सक्नुहुन्छ दर्शकवृन्द, सुतेर खाना खानुहुन्छ।
सकिहाल्यो
अनि यो चाहिँ कसले बनाएको यो टहरो?
सरकारको अवस्था।
बुवा राम्रोसँग कान पनि सुन्न सक्नुहुन्छ हुन्न?
अहिले म त्यो खान्छु, अब म गाउँमा ढुक्दै खान्छु, चमडा लिएछु, यो राखिदिन्छु, खोले भयो नि, यो खोले भइदिएँ होइन सरकार। म के गर्नु, म सर यो खुट्टामा हात चल्नु छैन, म हात चल्नु छैन म
आमालाई कहाँ कहाँ दुख्छ?
हो
तपाईँलाई कहाँ कहाँ दुख्छ आमा?
कहाँ चल्नु
उहाँ कान सुन्नुहुन्न र?
यो
भयो भयो। अनि आमा के के दुख्छ तपाईँलाई? कहाँ कहाँ दुख्छ?
ज्यान दुख्छ, यो हात गोडा जम्मै दुख्छ
छैन,
चल्दैन हो तपाईँको?
चल्छ चल्छ।
कुन पाटो चल्दैन? कुन पाटो?
यता र उता यो हुन्छ।
ए
केही छैन।
ठुलो धेरै नखुवाउनु भयो होला।
यो सर म यस्तो
पानी खुवाउनु न, पानी छैन? पानी खै त पानी।
पानी
आमा अनि छोरो आउनुहुन्न तपाईँको?
हजुर
छोरा आउँदैनन्?
आउँछ आउँछ आउँछ।
छोरालाई सहयोग गरेका छैनन्?
गऱ्यो यत्रो यो घरको पैसा 1,03,000 भयो। म बिमार 8 वर्ष होइन, यो घरको पैसा छैन।
तपाईँको छोराको तपाईँलाई सहयोग आएको छैन त्यसो भए?
गरेछ
के सहयोग गर्नुहुन्छ?
के काम अर्को काम गरिरहेको छु।
छोरो मिसाएर पकाइदिनु भएको।
उहाँहरूको यो भकारी भने नि जे भने पनि होइन, रित्तो छ। यता देखाउनु त बुवा, बुवा यता देखाउनु त, यता देखाउनु त, यता लडाउनु त। के छ त्यहाँ? चामल छ त्यहाँ?
हजुर
के छ त्यहाँ?
के पैसा अहिलेको चामल छ, यसो चामल छ, नुन छ, चामल छ।
रित्तो भाँडा छ है। र आदरणीय दर्शकवृन्द, हामी आएर यहाँ 200-400 दिँदैमा अथवा एक बोरा चामल किनिदिँदैमा उहाँहरूको समस्या समाधान छैन।
ल धन्यवाद। ल सरकार
हामी त्यति सहयोग त गरिरहेका छौँ, गर्छौँ, तर पनि वास्तवमा उहाँहरूको समस्या तपाईँहरूले देख्न सक्नुहुन्छ, जिउको त्युँ छ। यो घर भन्ने कि
आँखा काल्छु हजुर भन्नुभयो,
यो घर कहिले लडेको?
म काल्छु
घर चाहिँ कहिले लडेको बुवा?
यो छोरोको यहाँ बनाएको छ।
छोरो आउनुहुन्न तपाईँको?
अब त 8 वर्ष छ छोरो पनि आरम्भ आउँछ जाएको छु म
हजुर, छोरो आउनुभएको छैन?
अब त कहिले अब होला छैन हजुर सरकार, यो तपाईँले हजुर सरकार, हजुर सरकार धन्यवाद हजुर। ए तपाईँ हजुर
ए ठिक छ।
सरकार
आमा हजुर बाहिर फेरो गर्न सक्नुहुन्छ त?
हजुर,
बाहिर फेरो गर्न सक्नुहुन्छ त? बाहिर घाम ताप्न जान सक्नुहुन्छ?
सरकार
मेरा
हजुर
कति वर्ष पुग्नु भएको भन्नुभयो होला?
होइन होइन, तपाईँ यसो बाहिरतिर निस्किन सक्नुहुन्छ कि हुन्न?
ए
आमा
आया आया,
बोल्न गाह्रो हुन्छ हो, म बोल्न समस्या छ तपाईँलाई, गाह्रो छ।
हजुर हजुर।
3 वर्ष भयो, 5 6 7 वर्ष भयो।
ओहो
ए छ छैन अरू क्या लुगा छ?
ए त्यही त नि, होइन पर्दैन पर्दैन, ननिकाल्नु।
छैन छैन।
निकाल्नु। कपडा किन नलाएको तपाईँले?
ऊ जाँचो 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 कसलाई
तपाईँले लगाइदिनु पर्थ्यो होला नि त।
अब लाउँछ।
त्यही त, आमालाई किन त्यसरी जाडो हुन्छ, कपडा लगाइदिनु। कपडा यति रहेछ। तपाईँको लुगा बुवा, तपाईँको लुगाहरू खोइ त?
यो उनीहरू यो कपडा उनीहरू छैन होइन, उनीहरू छैन।
यो खाटमा ओछ्याउने सिरानी केही छैन है, तन्ना केही छैन, तन्ना पनि छैन।
सरकार
हजुर बुवा, हजुरले हामीसँग रोइकराई गर्नुभयो, के गर्नु, दुःख लाग्छ। सरकार भन्नुहुन्छ, सरकार हामी होइन, सरकारसम्म चाहिँ कुरा हामी पुर्याइदिउँला बरु होइन।
ल हजुर
यो हामीले पुर्याएको कुरा यहाँ स्थानीय सरकारले खोइ के गर्छ तपाईँहरूलाई है?
गर्ने भने भनौँ गर्ने भने सरकार हो।
अवस्था यो बिजोग छ। तपाईँको लुगा फाटा छैन? तपाईँको लुगा फाटा छैन?
हेलो
लुगा फाटा छैन?
के कहाँ छ
लुगा भाँडाकुँडा त्यति हो?
बडो यतिको यतिको जति छैन छैन।
यहाँ नुन छ है, नुन तेल छ, बिस्कुट छ है। लु ल्याउनु, लिएर जानु। अघि दिएको पैसाले, हामीले दिएको पैसा छ नि, त्यसले पनि आमालाई केही किनेर खुवाउनु ल। यो चाहिँ नुन तेल बिस्कुट छ है, बिस्तारै लिएर जानु। हस् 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 हस्, धन्यवाद। हस्। होइन बुवा, कहाँ आफ्नो नातिको त्यस्तो गरेर हुन्छ बुवा? तपाईँ कहाँ खुट्टा ढोक्न आउनुभएको बुवा? हुन्छ हजुर, हस्, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नुहोस्। हजुर।
खानु धेरै खानु धेरै
अँ खाने छैन है? अँ